आखिर miss इन्टरनेसनलमा सहभागी हुन Japan पुगेकी सुन्दरी नीति शाहले त्यस्तो के भनिन् जसले गर्दा उनको सामाजिक सञ्जालमा चर्को आलोचना भइरहेको छ। आदरणीय दर्शकवृन्द, आजको hit Nepal मा चर्चा हुनेछ model नीति शाहको बारेमा, जो Miss Nepal international भइसकेपछि जापानमा miss इन्टरनेसनलमा सहभागी हुन पुगेकी थिइन् र उनको सुन्दरताको चर्चा तपाईँलाई थाहा छ, सधैँ नै हुने गर्छ। Niti Shah विशेष गरी जब miss Nepal को घोषणा भएको थियो त्यति बेला Niti Shah नै Miss Nepal हुनुपर्छ भन्ने खालका आवाजहरू पनि सुनिएका थिए, तर Nikita चन्दले miss Nepal को उपाधि जितिन् र उनी यति बेला miss वर्ल्डको लागि प्रतिस्पर्धामा छिन् र उनी उत्कृष्ट 40 भित्र परिसकेको एउटा राम्रो खबर पनि तपाईलाई हामी share गर्न चाहन्छौँ आदरणीय दर्शकवृन्द। तर Nikita चन्दले miss वर्ल्डमा राम्रो performance गरिरहेको बेलामा Niti Shah जो Miss Nepal हुनुपर्थ्यो भन्ने खालको चर्चा सुरु भएको थियो। विशेष गरी उनको सुन्दरतालाई लिएर, उनको रूपलाई लिएर जुन खालको वर्णनहरू भइरहेका थिए र उनलाई Nepali फिल्ममा लिनको लागि Nepali फिल्मका निर्माताहरू पनि मरिहत्ते गरिरहेका थिए। उनै Niti Shah आखिर miss इन्टरनेसनलको प्लेटफर्ममा किन चिप्लिन् र उनको यति धेरै troll किन बनिरहेको छ, किन भइरहेको छ उनको यति धेरै आलोचना? आजको hit Nepal मा यो विषयमा कुराकानी हुनेछ। दर्शकवृन्द, 77,000 भन्दा बढी दर्शकले hit Nepal लाई जुन तरिकाले माया दिनुभएको छ, जुन तरिकाले विश्वास गर्नुभएको छ र जुन तरिकाले साथ दिनुभएको छ, ती सम्पूर्ण दर्शकप्रति हामी अत्यन्त आभारी छौँ र जे कुरा hit छ त्यही कुरा नै fit बनाउने हाम्रो उद्देश्य हो। र आज हामी नेपालमा दिनभरि नै बहसको रूपमा रहेको नीति शाहको एउटा भनाई, नीति शाहको भनाइलाई लिएर जुन खालको ट्रोलहरू बने, जुन खालको उनको आलोचना भयो र धेरैले भने उनीसँग सुन्दरता मात्र रहेछ, उनीसँग brain कमजोर रहेछ वा उनीसँग brain रहेनछ भनेर धेरैले आलोचना पनि गरे। Miss Nepal लाई beauty with brain भनिन्छ र Miss Nepal हुनको लागि beauty with brain आवश्यक पर्छ। Niti Shah Miss Nepal इन्टरनेसनलकी विजेता हुन्, जो 2017 को यो उपाधि जितेपछि यति बेला miss इन्टरनेसनलमा सहभागी हुन Japan पुगेकी थिइन्। र तपाईँलाई जानकारी गराउँ, miss international 2017 को उपाधि इन्डोनेसियाकी सुन्दरीले जितिसकेकी छन् र नीति शाहले त्यस्तो कुनै पनि title जितेकी छैनन् दर्शकवृन्द। तर उनको एउटा video यति बेला viral भइरहेको छ, जुन भिडियोको बारेमा आज हामी चर्चा गर्दैछौँ। तपाईलाई जानकारी गराउँ, विशेष गरी अन्तर्राष्ट्रिय प्लेटफर्ममा नेपालबाट प्रतिनिधित्व गर्ने सुन्दरीबाट पनि नेपालले आशा राख्नु स्वाभाविक नै हो, किनकि नेपालबाट प्रतिनिधित्व गर्ने सहभागीले नेपालको विषयमा दिने जानकारी जुन त्यो कार्यक्रममा सहभागी हुन विश्वभरबाट आएका सुन्दरीहरूको लागि पनि विशेष हुन्छ, त्यसको आयोजकको लागि पनि विशेष हुन्छ र दर्शकको लागि पनि विशेष हुन्छ, किनभने उनीहरूले जुन खालको सन्देश नेपाललाई दिएर आउँछन् त्यो एक प्रकारले त्यो मार्केटमा भिज्छ र त्यसलाई नै मानिसहरूले बुझ्ने गर्छन्। तर नेपालको प्रतिनिधित्व गर्दै यो स्टेजमा पुगेकी नीति शाहले miss इन्टरनेसनलको एउटा कार्यक्रममा बोलेको कुरा अहिले सर्वाधिक विवादित बनिरहेको छ र उनी सर्वाधिक आलोचनाको पात्र पनि बनेकी छन् र धेरैले उनीसँग सुन्दरता मात्र रहेको र सुन्दरताले मात्र यस्तो खालको प्लेटफर्ममा पुग्न नसकिने बताइरहेका छन् र जुन खालको उनको एउटा craze थियो, जुन खालको माया उनलाई दर्शकले गर्थे, जुन खालको सुन्दरताको चर्चा उनको हुन्थ्यो, त्यो अहिले केही मात्रामा down भएको छ र उनलाई लिएर थुप्रै खालका बहसहरू पनि भइरहेका छन्। दर्शकवृन्द, तपाईलाई जानकारी गराउँ, महिलाको विषयमा एउटा कार्यक्रम थियो miss इन्टरनेसनलको सहभागीहरूबीच आफ्नो देशका महिलाहरूको बारेमा उनीहरूले जानकारी गराइरहेका थिए। त्यो समयमा जब नीति शाहको पालो आयो, उनले बोलिन्। उनले बोलेको 3-4 minute लामो भिडियोको सम्पादित अंश, सारांश हामी तपाईलाई बताउँदैछौँ। उनले भिडियोमा भनेकी छन्, म नेपालबाट आएकी हुँ, जुन एकदमै विकसशील देश हो। हामी शिक्षाको आधारभूत अधिकारमा एकदमै पछाडि छौँ। एकदमै दुःखलाग्दो कुरा के छ भने हाम्रो देशमा दुई वर्गका महिला छन्। पहिलो वर्गमा शिक्षित महिला पर्छन् जो सहरी क्षेत्रमा बस्छन्। अर्को वर्गमा ग्रामीण महिलाहरू छन् जसलाई स्वास्थ्य, सरसफाई तथा उनीहरूका आफ्नै क्षमता पनि उपलब्धिका सम्भावनाबारे केही थाहा छैन। म सहरी महिलाभित्र पर्छु जसले एउटा धेरै राम्रो स्कुलमा पढेपछि राम्रो उच्च शिक्षा पनि पाएँ, तर मेरो देशमा त्यस्ता धेरै महिला छन् जो वेश्याका रूपमा विभिन्न देशमा बेचिन्छन्। यहाँ याद गर्नुहोला, उनले भनेकी छन्, तर मेरो देशमा त्यस्ता धेरै महिला छन् जो वेश्याका रूपमा विभिन्न देशमा बेचिन्छन्। ग्रामीण महिलाहरूलाई आफू कहाँ के गर्न जाँदैछु भन्ने थाहा नै हुँदैन। मेरो देशका प्राय महिलाहरूसँग दुईवटा विकल्प छन्, कि त व्यावसायिक प्रगति छान्नुपर्छ कि व्यक्तिगत र पारिवारिक चाहना।
Hello everyone, I'm Niti Shah, Miss Nepal International. I come from a country, Nepal, which is a very developing country and where the basic right, which is education, is still behind. Education is a core to human social development, and we're still behind it. We are very behind in terms of economy and education. Whereas women, it's very shocking to know that there are two categories of women in my country. One is the well-educated women who belong to the urban areas, And the other one is the rural women who are not well educated, who do not know the importance of hygiene, who do not know the importance of their abilities and what they can possibly achieve in life. So I belong to the urban women who had the privilege to go in a good school, to have a very good education, to have a parents who are very supportive. But in my country, there are so many women who are sold to different countries as a prostitution, the rural women who have no idea where they're going and what they will be doing in their life. And there are women who have, like most of the women in my country, they're left with two choices. It's either their professional progress or their personal fulfillment, that is their family, that is their major priority, let's say. So in my country, women are not as privileged, or they do not have the opportunities like country in Hawaii. What I feel is, for a woman to grow, a woman should help a woman. She should be the supporter of a woman. Like, let's say if I support her, if she supports me back, then that will be our major strength and we will be unstoppable. I feel that when women supports and pushes the other women, then we will be able to achieve anything in life. Like, we do not have to go beyond men or achieve beyond men. It's like just believing in yourself and having that ability, going out of the box to achieve what you really want in life. So I feel like a woman should be or have a hand in hand in women.
नीति शाहले यो भनेकी छन् र उनले अलिकति शब्द चिप्लाइन् जस्तो उनले भनेकी छन्, तर मेरो देशमा त्यस्ता धेरै महिला छन् जो वेश्याका रूपमा विभिन्न देशमा बेचिन्छन् उनले भनेर उनले direct प्रोस्टिट्युसनको शब्द उल्लेख गरेकी छन्। तर उनले भन्न नजान्दाखेरि नेपालको बारेमा उनले दुई प्रकारका महिलाहरू छन् भनेर उनले छुट्याइदिएकी छन्, ग्रामीण भेगका महिला र सहरका महिला। यो विषयमा अहिले सर्वाधिक धेरै आलोचना भएको छ। नीतिले आफ्नो मन्तव्य क्रममा नेपालमा अब महिलाहरूलाई सहयोग गर्न आवश्यक रहेको र एउटा महिलाले अर्को महिलालाई अब सहयोग गर्न आवश्यक रहेको पनि बताएकी छन्। तर पनि नीतिको यो भनाइलाई लिएर सर्वाधिक आलोचना भएको छ। एकातिर Nikita चन्दले miss वर्ल्डमा गएर खुसी दिइरहेको बेलामा अर्कोतिर नीतिले नेपाली महिलाहरूको बारेमा जुन तरिकाले विश्वमा एक प्रकारले आफ्नो धारणा राखेकी छन् र उनको त्यो धारणा यति बेला viral भइरहेको छ र विश्वका थुप्रै देशबाट आएका सुन्दरीहरूले त्यसलाई ग्रहण गरेका छन् र उनीहरूले नै नेपालका महिलाहरूको बारेमा कस्तो अवस्था रहेछ भन्ने कुरा बुझ्छन् र नीतिले जुन सन्देश त्यहाँ दिएकी छन् विश्वभरबाट miss इन्टरनेसनलमा भाग लिन आएका सुन्दरीहरूले बुझ्ने त्यही हो। त्यसकारणले गर्दा नीतिले यस्तो बेलामा बोल्ने बेलामा अलिकति शब्दहरू मिलाएर राम्रोसँग नेपाली महिलाहरूको बारेमा बोलेको भए अझ राम्रो हुने थियो। तर एउटा अन्तर्राष्ट्रिय प्लेटफर्ममा गएर त्यो पनि विश्वभरबाट आएका सुन्दरीहरूको बीचमा नीतिले जुन तरिकाले नेपाली महिलाहरूलाई प्रस्तुत गर्ने कोसिस गरिन् त्यो यति बेला सर्वाधिक आलोचनाको विषय बनेको छ। र अब उनी Nepal फर्केपछि उनले यसको बारेमा पक्कै पनि जवाब दिन्छन् होला। Miss Nepal को Miss Nepal इन्टरनेसनलमा विजयी भएर Japan पुगेकी नीति शाहको यति बेला सर्वाधिक आलोचना भएको छ। थुप्रै ट्रोलहरू पनि बनेका छन् र उनलाई लिएर जुन तरिकाले यति बेला सामाजिक सञ्जालमा बहस भइरहेको छ त्यसले एक प्रकारले नेपालीहरूको मन दुखाएको छ र नेपालीहरूको मन दुखाएको अवस्थामा नीतिले पक्कै पनि यो विषयमा आफ्नो धारणा राख्छिन् होला भन्ने हामीले अपेक्षा गरेका छौँ। दर्शकवृन्द, तपाईँलाई के लाग्छ नीति शाहले जुन तरिकाले आफ्नो भनाइ राखेकी छन् त्यो भनाइ तपाईँले उनले भन्न जानिनन् वा बोल्न जानिनन् वा उनले के कुरा भनिन् त्यो कुरा तपाईँले comment गर्नुहोला। आजको hit नेपालको report तपाईँलाई कस्तो लाग्यो त्यो पनि comment गर्नुहोला। हामीले आज Miss Nepal इन्टरनेसनलको विजेता नीति शाहले miss इन्टरनेसनलको एउटा कार्यक्रममा गएर नेपाली महिलाहरूको बारेमा बोलेको कुरालाई प्रस्तुत गर्यौं, जुन यति बेला सर्वाधिक आलोचना र viral भइरहेको छ र नीति शाहले बोल्न नजानेको र उनीसँग सुन्दरता मात्र रहेको खालको चर्चाहरू भइरहेको छ। कृपया comment गर्नुहोला र hit नेपालको च्यानललाई subscribe गर्न भने नबिर्सनुहोला। 78,000 दर्शक पुग्न आँट्नु भएको छ। सबै दर्शकलाई हामी अत्यन्त आभार व्यक्त गर्न चाहन्छौँ र आजको hit नेपालको रिपोर्टबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
Shocking to know that there are two categories of women in my country. One is the well-educated women who belong to the urban areas, and the other one is the rural women who are not well-educated, who do not know the importance of hygiene, who do not know the importance of their abilities and what they can possibly achieve in life. So I belong to the urban women who had the privilege to go in a good school, to have a very good education, to have a parents who are very supportive. But in my country, there are so many women who are sold to different countries as a prostitution, The rural women who have no idea where they're going and what they will be doing in